सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले यो फ्लोर ब्रिजमा यो बैगन बेली पुरै मौलेर आएको छ। यो पछि ओभरलोड हुन्छ, यसलाई अहिले नै एउटा ट्रिमिङ गर्नुपर्ने हो। त्यसको लागि अब यहाँ म ट्रिमिङ गर्दैछु। अहिले बिहानको समय यस्तो छ। खोला अहिले चाहिँ घटेर सफा पनि भयो, अलिक घटेको पनि छ, अहिले राम्रो देखिरहेछ। पुरा पहाडतिरकै खोला जस्तो देखिरहेछ। अब फेरि पानी पर्ला जस्तो भइरहेछ। यो निकै ठुलो झ्याङ्गेर यो अलिकति अव्यवस्थित भइरहेछ। यसलाई ट्रिमिङ गरेर मिलाउनु पर्नेछ। आजलाई म पानी परेन भने यसलाई ट्रिमिङ गर्दैछु। आदरणीय दर्शकवृन्दहरू, अहिले म फ्लोर ब्रिजको माथि छु। यो बिल्कुलै फरक ठाउँमा यति माथि छु अहिले। मैले यो अघि नै भनेको थिएँ मैले अगाडिको भिडियोमा, यो फ्लोर ब्रिजको यो बगनबेली एकदम रफ भइरहेको थियो, त्यही भएर यसलाई काट्नुपर्ने अवस्था थियो, टाइम मिलिरहेको थिएन। त्यो भएर आज यहाँ गर्दैछु। यति गाह्रो छ यी, आमा यत्रो पसिना पसिना भइरहेछ। निकै माथि टपमा छु अहिले म, के देख्न सकिन्छ यो अलिक अझै यो भागहरू काट्नुपर्नेछ, तल काटेर झार्नुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि निकै कठिन काम। यस्तो देख्न सक्नेछ है, यहाँ माथि टपमा छु अहिले म, माथि फ्लोर ब्रिजकै माथि छु। यहाँ तल खोला बगिरहेछ, यहीँ पुरा पर खोला बगिरहेछ। ठ्याक्क खोलाको माथि छु अहिले म। र यसरी बाहिर आएको यो काँडाहरूलाई सबै यो निकाल्नु छ, निकै रफ देखिएछ, त्यसलाई छाँटिदिउँ भनेर यसलाई म यहाँनिर आइरहेको छु। पारी यसरी हिँडेर सकिन्छ यहाँ। ए यसरी नै चौतारा त्यो हल्लिरहेछ यहाँ, किनकि यहाँ माथि छु टपमा, त्यो भएर मलाई यहाँ ब्यालेन्स मिलाउन गाह्रो भइरहेछ। र यसरी यहाँनिर आजको कामहरू यहाँ गर्दैछु। निकै मजाले काँडाले घोचेर रगतहरू आइरहेछ मेरो बर्डबाट, निकै तिखो हुँदो रहेछ यसको काँडा। यहाँ चराहरू उडिरहेछ। यसरी तल सिधै खोला, उता एसडिएस रक गार्डनको काउन्टर है दर्शकवृन्दहरू। यहाँनिर चाहिँ दर्शक महानुभावहरू एउटा धारा राख्ने भनेर एकजना डोनरले कुरा गरिराख्नु भएको छ। सायद यहाँ एउटा हाम्रो मौलिक टाइपको धारा हामी सायद यहाँ बनाउँछौँ होला। र यहाँ यो श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारलाई अब ब्युटिफाई गर्ने काम भइरहेछ। र यो हामीले बेन्चहरू आएको थियौँ, यहाँ पूर्ण सापको बेन्च दुईवटा यहाँ इन्स्टलेसन गरिसकेका छौँ। र उहाँ माथिल्लोपट्टिको एउटा हट पनि तयार भएको छैन, त्यसलाई रङरोगन गर्नु बाँकी छ। र यसरी यहाँ लाइनै राखेको छौँ। र यसरी तलैबाट जम्मा 5वटा बेन्च हामीले यहाँ राखिसकेका छौँ दर्शक महानुभाव। अब यहाँ उहाँहरूको नाम राख्न बाँकी छ र गमलामा चाहिँ डोनरहरूको यसरी हामीले राखिदिइसकेका छौँ यहाँ। यसरी नै प्रत्येक गमलामा यसरी राखिनेछ। उहाँहरूको सम्पूर्ण डिटेल्स यसरी राखिनेछ र यो यस्तो यहाँनिर छ। अर्को चाहिँ यहाँनिर छ। यहाँ मैला लागेछ यहाँ यसरी यहाँनिर यसरी राखिएको छ यहाँनिर। यसलाई अब कलर गर्न बाँकी छ बेन्चहरूको चाहिँ। अरू चाहिँ नर्मल्ली भइसकेको छ। यो गमलाको चाहिँ कलर हुँदैन खासै। यति नै हो यसको डिजाइन चाहिँ। यसरी यो गमलाको काम अब लगभग यहाँबाट यहाँ 2 4 6 8 8वटा छ गेटभन्दा बाहिर र गेटभित्र पनि बन्दैछ थुप्रै गमलाहरू, किनभने थुप्रैजनाको डिमान्ड छ यहाँ। यसरी यहाँ भित्र चाहिँ बाहिर चाहिँ बेन्च राखेको छौँ, भित्र चाहिँ चौतारा यसरी गरेका छौँ। यो चौताराहरू बन्ने क्रम जारी छ। र यहाँ सुन्दर गमलाहरू बन्दैछ, चौतारा बन्दैछ। यो चाहिँ श्रम चौतारा यसरी तिरपाल लगाएर भए पनि काम भइरहेको छ। यहाँ के निकै ढिलो भइसकेको कारणले गर्दाखेरि छिटो छिटो पनि गर्नुपर्ने र यो पानीले पनि एकदम डिस्टर्ब गरिरहेको छ। आज पनि हाम्रो यहाँनिर काम थियो, तर काम गर्न पानीको कारणले गर्दाखेरि सम्भव भएन। यहाँ मौनता क्षेत्र कामलाई त्यति नै थाँती राखिएको छ। आराधना घुमेर थुप्रै आइराख्नु भएको छ। हेलो, यो जम्मा 1700 1800 स्क्वायर फुट टाली आएको छ यहाँ। जम्मा टाली भन्दा यो ढुङ्गा, पोखरेली ढुङ्गा 1800। अघि केही बोकेर लानु पनि भयो माथि। अब यो ढुङ्गाहरूलाई माथि लगेर अब चाहिँ यसको काम चाँडै गर्नुपर्ने छ। पानी परेको कारणले गर्दा यसलाई आजको काम कम्प्लिट गर्न पाइएन। यसरी आराधनाको लागि थुप्रै आउनुहुँदैछ। साँझको समय
पोहोर हो पोहोर पिण्डेश्वरी मैले गरेको नि त अजाको पात भएको बेला।
यहाँनिर चराहरू पुरा देख्न सक्नुहुनेछ दर्शकहरू। यहाँनिर चराहरू खाइरहेको छ यहाँ।
यो चाहिँ खनी भन्छ, यो खानालाई चराहरू यहाँनिर आउँदो रहेछ। चरा यो बाँदरलाई पनि राम्रो रहेछ, यो बाँदरले पनि यहाँ निकै खान आउँछ। अहिले फलफुल थुप्रै फल्दैछ, बाँदरहरूको लागि राम्रो छ, चराचुरुङ्गीको लागि पनि। दर्शक मानेर यसरी यहाँनिर खोला यसरी हेर्छ, यहाँ यस्तो मजाको ढुङ्गा छ यहाँ, यो सोलिड रक हो यो। यहाँनिर यहाँ माछै पाउनु सक्छ अब चाहिँ, त्यस्तो ठाउँ यहाँ देख्न सकिन्छ। यहाँ पारी आरा धरान देख्न सक्छ दर्शक महानुभावहरू। यो खोला तर्नु निकै गाह्रो छ, निकै कठिनाइमा तलबाट यसरी आएँ म अहिले। र यो यस्तो छ अगाडिको सिनहरू। अनि यो पाइपबाट पानी गइरहेछ पुरै, सुन्न सकिन्छ। यो पहिलो वर्षको हाम्रो यो यति बेला हामी यहाँ पाइप तान्दै थियौँ। यहाँ लगभग यहाँ सुरु भइसकेको थियो हाम्रो प्रोजेक्ट। यो 12 इन्चको पानीमा पाइपबाट गइरहेछ। देख्न सक्नुहुन्छ यहाँनिर पुरै आवाज आइरहेछ, आवाज देख्न सकिनुहुन्छ। यसरी धरान। आदरणीय दर्शक भने अहिले म श्रमदान ट्याङ्कीमा छु। यो हर्का साम्पाङ सपोर्ट कमिटी युकेबाट हामीलाई सहयोग प्राप्त भएर यो बनिएको ठाउँमा यहाँ हजारौँ श्रमदाताहरूले श्रम गरेर बनिएको ठाउँ यो। अहिले म चाहिँ यहाँ भित्र जाँदैछु, यहाँ दाइलाई खोली मागेर सिधै यहाँ जाउँ। उहाँहरूले चाहिँ हामीलाई सहयोग, आर्थिक सहयोग जुटाउनेमा उहाँहरू हुनुहुन्छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ हर्का साम्पाङ सपोर्ट कमिटी युके भनेर लेखिएको छ। त्यहाँदेखि यहाँनिर दाताहरूको यत्रो यत्रो सहयोग गर्नुभएको छ। धराने जनताको काकाकुललाई केही हदसम्म सहयोग गर्नको लागि यसरी खाइ नै नखाई उहाँहरूले हामीलाई संसारभरि पठाउनु भएको छ। त्यसो भएको हुनाले धराने जनताहरू एकदम लक्की भन्नुपर्छ। संसारबाट यहाँ हामीलाई सहयोगहरू आइरहेछ। यसरी हामीलाई हाम्रो काकाकुललाई, हाम्रो तिर्खालाई पूर्ति गर्नको लागि यसरी संसारबाट हामीलाई सहयोग भएको छ। सम्पूर्ण सहयोगीदातालाई हार्दिक नमन भन्न चाहन्छौँ। अर्को चाहिँ यहाँ गोर्खा पिस फाउन्डेसनबाट नि यसरी हामीलाई सहयोग भएको छ, पुरै पाउन्डमा छ। यसरी 500 देखि 1000 पाउन्डसम्म गर्नुभएको छ। हेर्नुहोस्, 1000 पाउन्ड, हेर्नुहोस्, 1000 पाउन्ड, 1024सम्म गर्नुभएको छ। यसरी गोर्खा पिस फाउन्डेसनबाट यसरी हामीलाई सहयोग भएको छ। हिजो अस्ति जस्तो लाग्छ, झन्डै दुई वर्ष हुन लागेछ। तर यो ओपनिङ गरेको चाहिँ धेर भएको छैन, यो ओपनिङ गरेको चाहिँ निकै पछि नै हो। यहाँनिर जम्मा यसको क्षमता 2,37,000 लिटर हो। दर्शक मानवहरू, र यहाँनिर चाहिँ इन लभिङ मेमोरिज भनेर गरेका छन्। यहाँ चाहिँ उहाँहरूले यो आफ्ना आफन्तहरूको नाममा यसरी गरिदिनु भएको छ। यी सम्पूर्ण दाताहरूलाई हामी धरानेहरूले विशेष गरी धन्यवाद दिनुपर्छ। उहाँहरू हामी हार्दिक नमन गर्न चाहन्छौँ उहाँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट तपाईँले आवाज सुनिराख्नु भएको छ। यहाँ अहिले पानी खल्ल गइरहेको छ यहाँबाट। यो पानी अहिले धराने जनताहरूले खाइराख्नु भएको छ। अहिले म वाटर ट्याङ्कको माथिल्लो तलामा जाँदैछु। तपाईँलाई यहाँबाट फिल्ट्रेसनहरू पनि म तपाईँलाई देखाउँछु। यसरी यहाँबाट आएर यहाँ यस्तो छ, माथि चाहिँ यहाँ पानी यसरी यस्तो सङ्लो पानी आइरहेछ। यसरी हुनुलाई फेरि के गर्छ, यसरी ट्रिटमेन्ट पनि गरिन्छ है, यहाँनिर ट्रिटमेन्ट पनि गरिँदैछ। यो चाहिँ यसरी यहाँनिर गरेर यत्रो पानी अहिले आइरहेछ, फुल आइरहेछ होइन। अहिले त हाम्रो एकदम ओभरफ्लो सहितको। अथवा यसरी पारीबाट यसरी ल्याइएको छ। एउटा यहाँ छ, एउटा यहाँ छ, तिनतिरबाट ल्याएर यहाँ मिक्स गरिएको छ। यहाँ एक ठाउँमा राखिएको छ यसरी। यहाँबाट अब यो एउटा सेक्सन भयो, यो इन भयो यहाँबाट यसरी आउट भएर यो एउटा सेक्सन यहाँनिर छ यसरी। अनि अर्को सेक्सन यहाँ छ फेरि। यो नेचुरल यो फिल्ट्रेसन सिस्टम गराएको छ। अनि लास्ट अन्तिम भनेको चाहिँ यहाँबाट
यो चाहिँ अब यता पसिन्छ।
यो चाहिँ फाइनल फिल्टर भएर एकदम भोल्कानिक भएर निस्किरहेछ। यो तलबाट माथि आइरहेछ। यो चाहिँ बेला बेलामा वास आउट पनि गर्नुपर्छ। धमिलो पानीलाई पनि यसरी नेचुरल तरिकाले गर्दैछ। यो कुनै आर्टिफिसियल यो होइन, यो नेचुरल प्रोसेसबाट।
यो उल्टो पाल्टो हुँदो रहेछ कि तपाईँको।
हजुर,
अब यता खोलिदियो भने अब यो यता जान्छ फेरि।
वास आउट भएर
हजुर, वासरतिर चाहिँ अब यो सफा गर्नु र उता फाल्नु पनि मिल्दो रहेछ। उल्टो पाल्टो रहेछ क्या तपाईँको, उताबाट हाल्यो यता होइन, अनि फेरि यताबाट चाहिँ अब उता खोलिदियो भने यताबाट फेरि उतै अब यता जाँदो रहेछ क्या तपाईँको।
एकदम राम्रो डिजाइन गरिएको छ है।
हजुर, यो सफा चाहिँ हुँदो रहेछ।
सफा गर्नलाई, वास आउट गर्नलाई पनि एउटै सिस्टमले सबै हुन्छ। अनि यहाँबाट अहिले यता
यो चाहिँ यता गयो।
यसरी गइरहेछ। यहाँबाट पर त्यहाँबाट निस्केर यो बाटो हुँदै, यो क्यानल हुँदै, यो क्यानल हो, यो क्यानलको ढकानी हो, हुँदै यहाँनिर आएर अहिले यो 2,37,000 लिटरको यो ट्याङ्कमा र हाम्रो चाहिँ कहाँ जाँदैछ भने यो पाइपबाट हुँदै, अहिले फुल छ, त्यो भएर यो माथिबाट पनि गइरहेछ। यहाँबाट तलको पाइप देखिराख्नु भएको छ, हुँदै यो सिधै स्वस्तिक ट्याङ्कमा पुग्छ। यो यसरी धरानलाई यसरी पानी खुवाइरहेछौँ। यसरी यो पानीबाट अहिले हरेक दिन बिल उपभोग गरे बापत ग्राहकले तिरिराख्नेछन्। यसरी फुल छ, यसको एकदम फुल छ। यहाँबाट ओभरफ्लो नै भएर गइरहेछ अहिले। अहिले यो माथिल्लो पाइप भनेको चाहिँ यो ओभरफ्लोको हो। यसरी ओभरफ्लो भएर शुद्ध गइरहेछ अहिले चाहिँ पानी, किनभने खोलामा प्रशस्त पानी छ। र दर्शकबिनहरू, यो श्रमदान ट्याङ्कीबाट पनि हरेक दिन अहिले 2,37,000 लिटर हरेक दिन गइरहेछ, त्योभन्दा बढी पनि गइरहेछ अहिले, किन ओभरफ्लो पनि भएर गइरहेको कारणले गर्दा। र त्योबाट उठेको उपभोक्ताले प्रयोग गरे बापत बिल उठिरहेछ, त्यो पनि धरान नगरलाई स्रोत बनाएको छ। कोकाबाट पनि 8 लाख लिटर आउँदाखेरि 8 लाख लिटरको झन्डै झन्डै एकै दिनमा 30-35 हजारको बिल उठिरहेछ। त्यसरी धन्यवाद ट्याङ्कीबाट पनि त्यसरी नै उठिरहेछ बिल। त्यो नगरको आयको स्रोत बनेको छ। यसरी जनताहरूले बनाइदिएको यो प्रोजेक्टबाट नगरले राम्रो उत्पादन के अरे नगरको एउटा स्रोत बनिरहेछ। यसरी धरानमा एउटा श्रम संस्कृतिको एउटा जुन कल्चर हामीले बसाएको छौँ, यो संसारभरि नै रहोस्, नेपालभरि नै रहोस्। र सिक्किमबाट आउनुभएको त्यहाँको धेरै पर्यटन व्यवसायहरू आउनुभएको थियो। उहाँहरूले पनि अहिले श्रम संस्कृति पार्कको घुमेर गएर जस्तै झन्डै झन्डै यस्तै अवधारणाले उहाँहरूले पनि बाटोमा ब्युटिफिकेसन गरिराख्नु भएको छ, गमलाहरू राख्ने कामहरू भइरहेछ। एकदम खुसी लागेको छ हामीलाई, हाम्रो कामलाई एकदम मन पराइदिनु भएकोमा। र सम्पूर्ण देशैभरि यस्तो अभियानहरू चलोस् भनेर हामी कामना गर्दछौँ। अहिले भने म बाहिर तल झर्दैछु र यो ट्याङ्क चाहिँ यति मजाले मेन्टेनेन्स गरिएको छ, सर्क सफा। यहाँ देख्नुहुन्छ सक्नुहुन्छ, यहाँ कहीँ झाडी छैन। तर हाम्रो सरकारी भवन, सरकारी स्वामित्वको हेर्नु सक्नुहुन्छ तपाईँले, नेपालभरि झाडी जङ्गल भएको हुन्छ। यहाँ हरेक दिन हाम्रो दाइले यहाँ मेहनत गर्नुहुन्छ, यहाँ सरसफाइ गर्नुहुन्छ र यति सुन्दर देखिएको छ। हुन त यो हामीले एउटा पानीको ट्याङ्क बनाएका थियौँ, तर यो पर्यटकहरूको लागि एउटा गन्तव्य बनेको छ। यहाँ यही हेर्नलाई संसारभरिबाट अहिले आउनुहुन्छ यस ठाउँलाई हेर्नलाई। साँच्चै नै यति सफा छ, यति सफा सायद अरू ठाउँमा छैन होला भन्न सक्छौँ हामी। यसरी अझै पनि यस्तो मजाले मेन्टेनेन्स गरेको छ। 2 वर्ष हुन लाग्यो र पनि अझै यस्तो छ संरचना। महानुभावहरू, अहिले फेरि हामीलाई साँगुरी धारापानी समूहबाट 10वटा यो गोल्डन धुपी आएको छ। अस्ति पनि ल्याइदिनु भएको थियो, अस्ति 12वटा होला, ए 11वटा अस्ति, 10वटा ल्याइदिनु भएको छ। र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूले दिनुभएको यो धुपी हामीले रोपिसकेका छौँ। यतापट्टि अगाडि गेटदेखि अगाडिपट्टि यो एरियामा यसरी रोपेका छौँ। यहाँ यो त निकै मजाले हुर्की पनि सक्यो यो। यसरी यहाँ लाइन हामीले रोपेको छौँ। 1 2 3 4 5 6 7 8वटा, ए 8वटा 9वटा ल्याउनु भएको छ अस्ति। अहिले 10वटा ल्याइदिनु भएको छ। लगभग यो कम्प्लिट हुन्छ। अब यो तलतिर माटो पुरेर यहाँ फेरि तलतिर रोपिदिनेछौँ। साँगुरी धारापानी समूहलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, यो फ्रेन्डसिप ब्रिजमा अहिले निकै भिड देख्न सक्नुहुन्छ। यहाँ माथिको बेगनबेलीलाई यसरी ट्रिम गर्दैछौँ। आज एक साइड सकियो, अब यो तल्लोपट्टिको ट्रिम गर्नुभएको छ। तर ग्लोभ्स अलिक पातलो भएर निकै घोच्यो, यहाँ हातहरू पुरै हेरि नसक्नु भएको छ, पुरै त्यो कोतारेर पुरै निकै पोल्दो रहेछ। ल अब म माथिबाट आज कतिवटा गयो टिकट?
आज तिनवटा, दुईवटा गयो, अब तिनवटामा होइन मान्छे?
दुई बन्डिल अनि तिन बन्डिल।
तिनवटा।
3 बन्डल।
र यति गयो।
ल ठिक छ, ठिक छ। पानी पनि पऱ्यो नि त।
आफ्नो हात खराब छ भने पनि बोकाउनु।
यसरी छ मितेरी पुल ऊ पल्लोपट्टिको सेक्सनको काम भइरहेको छ। र अघि र अहिलेको निकै फरक देख्न सक्नुहुन्छ यहाँ। यसरी यो ट्रिम गरेर माथिल्लोपट्टिको निकै क्लियर भएको छ। अब तल्लोपट्टिको फेरि गरेर, नत्र भने ओभरलोड भएर यो बिचमा दबिनु सक्छ, झर्नु सक्छ। र यहाँ सिसी क्यामेरा पनि यतापट्टि राखिएको छ अहिले चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। यसरी सिसी क्यामेरा निकै यहाँ सामानहरू भिजिटरहरूको, अस्ति हाम्रो एकजना छोरीको यहाँ एसएससी डान्सिङ आइडल विजेता छोरीको चाहिँ यहाँ सामानहरू हरायो, मोबाइलहरू र केही भ्यालुएबल्सहरू पनि हराएको कारणले गर्दाखेरि यसलाई यतापट्टि हामीले राखेको छौँ। र थुप्रैको अरू पनि यहाँ छोडिएर बिर्सेर छोडेको चिजहरू हराएको कारणले गर्दा यसरी क्यामेरालाई यता राखेको छौँ अहिले। अझै थुप्रै थप्नु बाँकी छ। यस्तो छ दर्शक महानुभावहरू अहिले श्रम संस्कृति पार्क क्षेत्रको अवस्था। यसरी फ्लोर ब्रिजमा निकै रमाइराख्नु भएको छ। हुन चाहिँ ब्रिजमा बस्नु चाहिँ अलिकति खतरा हो, तर त्यहाँ आइदिनुहुन्छ। र यो सानो सानो नानीहरू एकदम खतरा भइरहेछ। त्यो रेलिङबाट अस्ति पनि एउटा बच्चा झऱ्यो, अहिले झऱ्यो भने त बगाएर लानु सक्छ। त्यो भएरले यदि तपाईँहरू यहाँ बच्चा लिएर आउनुहुन्छ भने सावधान, तपाईँहरूको बच्चाहरूलाई पुलमा नछोडिदिनु होला। यदि छोड्ने हो भने माथि बच्चाहरूको लागि एकदम प्लेग्राउन्ड बनाएको छौँ, चिल्ड्रेन पार्क, त्यहाँ लगेर खेलाउनु होला भन्न चाहन्छु। र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको सब्सक्राइबले मलाई ऊर्जा मिल्ने भएको कारणले गर्दाखेरि त्यो ऊर्जा फेरि म अर्को अपडेटमा लाउनेछु। र त्यति भन्दै आजको अपडेट यहीँ अन्त गर्दछु र फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई।